दर्शक महानुभावहरू नमस्कार, यो हो न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सरकारको पछिल्लो राजनीतिक गतिविधि कसरी चलिरहेको छ यस विषयमा पनि महत्त्वपूर्ण अपडेट लिएर उपस्थित भएका छौँ। प्रचण्डको नयाँ खुलासा, बालेनलाई लिएर ओलीले के प्रस्ताव गरेका थिए त? 100 दिनमै बालेन सरकार सङ्कटमा, आफ्नै संसदमा बागी रवि र बालेन बीच मतभेद सतहमा। शिक्षा मन्त्रीसँग जापानी राजदूत तोरुङ्कोको शिष्टाचार भेटवार्ता। प्रधानमन्त्री बालेन नेपाली हिटलर बन्न खोजेको भन्दै संसदमा चर्को आलोचना। अपरेसन चालीबाट खुलेको रहस्य, नक्कली नोट छाप्ने गिरोहहरू बुटुलबाट पक्राउ। जेनजी आन्दोलनमा गोली चलाउने सुरक्षाकर्मीलाई विभागीय कारवाही हुने। महिला उद्यमी विकासका लागि सरकार प्रतिबद्धता छ, उद्यम ब्रान्ड बजारमा ल्याउन प्रधानमन्त्रीको आग्रह। प्रदेश सत्ताको साँचो प्रचण्डको हातमा, काङ्ग्रेस र एमालेको टकरावले नेकपा बन्यो किङ मेकर। सर्वोच्चको आदेशसँगै सम्पत्ति छानबिन आयोगका सबै काम कारवाहीहरू स्थगित। प्रधानमन्त्री शाहसँग गभर्नर पौडेलको भेटवार्ता। आन्दोलन करार ज्यालादारी र अस्थायी कर्मचारीसँग सरकारले गर्यो मौखिक सहमति। डोल्पामा स्रोत नखोलेको 55,90,000 रुपियाँ सहित दुईजना पक्राउ। कोशीमा काङ्ग्रेसले फिर्ता बोलायो आफ्ना मन्त्री, के गर्दैछ त बिउतियो सांसदहरूले स्वकीय सचिव पाउने सुविधा, यस्तो रहेको छ व्यवस्था। प्रदेशमा प्रतिपक्षी विहीन हुने गरी तीन दल मिल्नु हुँदैन काङ्ग्रेसको अडान। विश्वमा अमेरिका भन्दा चीनलाई सकारात्मक रूपले हेर्ने विश्वभरका मानिसहरूको नजर बदलियो। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। प्रदेश सत्ताको साँचो प्रचण्डको हातमा, काङ्ग्रेस र एमालेको टकरावले नेकपा बन्यो किङ मेकर। संघीय राजनीतिमा आएको फेरबदल र आन्तरिक असमझदारीका कारण अन्तत सातै प्रदेशमा कायम रहेको नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सत्ता साझेदारी औपचारिक रूपमा भत्किने अवस्थामा पुगेको छ। गत भदौको जेनजी आन्दोलनपछि संघीय सत्ताबाट बाहिरिएका दुई यी ठूला दलहरूबीच प्रदेश सरकार सञ्चालन र बजेट विनियोजनको विषयलाई लिएर चुलिएको विवादले प्रादेशिक सत्तामा ठूलो उथलपुथल ल्याएको छ। पार्टी केन्द्रीय नेतृत्वको नीति र रणनीति अनुरूप काङ्ग्रेसले सातै प्रदेशमा एमालेसँगको सहकार्य अन्त्य गर्ने निर्णय गरेसँगै प्रदेश सरकारहरू धमाधम सङ्कटमा पर्न थालेका छन्। यसै क्रममा बुधबार कर्णालीको प्रदेश सरकारमा सहभागी काङ्ग्रेसको चारैजना मन्त्रीहरूले सामूहिक राजीनामा दिएका छन् भने सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहीले सरकारमा सहभागी एमालेका मन्त्रीहरूलाई पदबाट बर्खास्त गरिदिएका छन्। एमाले पनि सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। गगन र ओलीको टकराव, बजेट र जेनजी आन्दोलनको बन्यो निहो। यो राजनीतिक ध्रुवीकरणको भित्री कारण काङ्ग्रेसका सभापति गगन थापा र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको नीतिगत र कार्यशैलीगत मतभेद रहेको स्रोतले दावी गरेको छ। केही समय अघि मुलुकमा भएको जेनजी आन्दोलन र युवा असन्तुष्टिलाई हेर्ने दृष्टिकोणमा दुई नेता बीच वैचारिक भिन्नता देखिएको थियो। पछिल्लो समय प्रदेशहरूमा असार 1 गते प्रस्तुत गरिएको बजेटमा एमाले लिएको दोहोरो नीतिका कारण काङ्ग्रेस थप चिडिएको हो। सरकारमा सँगै बस्ने तर संसद आफ्नै सरकारले बजेट विरुद्ध खर्च कटौतीको प्रस्ताव दर्ता गर्ने एमालेको कार्यशैली चित्त बुझ्दो नभएपछि काङ्ग्रेस सहकार्य तोड्ने निष्कर्षमा पुगेको हो। काङ्ग्रेस सभापति गगन थापाले एमालेको व्यवहारका कारण गठबन्धनको औचित्य सकिएको भन्दै नयाँ विकल्पको गृह कार्य अगाडि बढाएको थियो। निर्णायक भूमिकामा प्रचण्ड नेतृत्वको नेकपा। काङ्ग्रेस र एमाले अलग अलग भए पनि अब प्रदेश सरकारको भविष्य र नयाँ समीकरणको साँचो नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हातमा पुगेको छ। कुनै पनि प्रदेशमा काङ्ग्रेस वा एमाले एक्लै बहुमत नपुग्ने भएकाले प्रचण्ड नेतृत्वको नेकपा अब सत्ता समीकरणको मुख्य किङ मेकर बन्न पुगेको छ। यसैबीच मंगलबार काङ्ग्रेस सभापति गगन थापा र नेकपाका अध्यक्ष प्रचण्ड बीच भएको भेटवार्तामा नयाँ सत्ता समीकरणबारे गम्भीर छलफल भएको थियो। तर नयाँ गठबन्धनमा सामेल हुनका लागि प्रचण्ड नेतृत्वको नेकपाले आफ्ना शर्तहरू अगाडि सारेको छ। नेकपाका सुदूरपश्चिम प्रदेश सांसद अङ्कल रावलका अनुसार नयाँ समीकरणका लागि मुख्यमन्त्री पद र बजेट पुनर्लेखन गरिनुपर्ने उनीहरूको अनिवार्य शर्त रहेको छ। नेकपाले काङ्ग्रेस र एमाले दुवैका लागि ढोका खुला राख्दै आफ्ना शर्त मान्ने दलहरू मात्र सहकार्य गर्ने रणनीति लिएको छ। सहमति जुटेमा सातै प्रदेशमा समझदारीका आधारमा सरकारको नेतृत्व र मन्त्रालय बाँडफाँड हुनेछ भने सहमति नभए प्रतिपक्षकै बेन्चमा बस्न पनि तयार रहेको कांग्रेसको रणनीति रहेको छ। हाल संघीय सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको एकल सरकार रहेका बेला प्रदेशहरूमा बन्न लागेको यो नयाँ समीकरणले आगामी दिनमा केन्द्रीय राजनीतिमा समेत नयाँ तरंग ल्याउने निश्चित देखिएको छ। प्रचण्डको नयाँ खुलासा, बालेनलाई लिएर ओलीले के प्रस्ताव गरेका थिए त? नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह विरुद्ध राजनीतिक सहकार्य गर्न नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई प्रस्ताव गरेको दावी गरेका छन्। प्रचण्डका अनुसार ओलीले बालेन शाहलाई हटाउने उद्देश्यसहित राजनीतिक सहयोगको प्रस्ताव राखेका थिए, तर आफूले उक्त प्रस्तावलाई स्पष्ट रूपमा अस्वीकार गरेको बताएका छन्। अब बालेन शाह विरुद्ध कुनै राजनीतिक गठबन्धन वा योजनामा सहभागी नहुने अडान लिएको उल्लेख गर्दै उनले यस्तो निर्णय सार्वजनिक गरेका हुन्। प्रचण्डको यस अभिव्यक्तिपछि नेपाली राजनीतिक वृत्तमा नयाँ बहस सुरु भएको छ। यद्यपि केपी शर्मा ओली वा नेकपा एमाले भने यस्तो विषयमा केही पनि दावी गरेको छैन। हालसम्म कुनै आधिकारिक प्रतिक्रिया पनि सार्वजनिक गरेको छैन। प्रचण्डको दावी सत्य तथ्य के हो भन्ने कुरा अहिलेसम्म बाहिर आउन सकेको छैन। तर प्रचण्डले जसरी पनि प्रधानमन्त्री बालेन्द्र शाहलाई सिद्धाउनु पर्छ भनेर केपी शर्मा ओलीले प्रस्ताव गरेको र केपी शर्मा ओलीको प्रस्तावलाई अस्वीकार गरेपछि केपी शर्मा ओली आफूसँग चिडिएको भन्दै प्रचण्डले सार्वजनिक वृत्तमै यस्तो खालको अभिव्यक्ति दिएका छन्। 100 दिनमै बालेन सरकार सङ्कटमा, आफ्नै सांसद बागी रवि बालेन बीच मतभेद सतहमा। बलियो जनमतका आधारमा गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा नेतृत्वको सरकार 100 दिन नागे लगतै गम्भीर राजनीतिक दबाव र आन्तरिक असन्तुष्टिको सामना गरिरहेको छ। सुकुम्बासी व्यवस्थापन राइडर गणेश नेपालीको आत्मदाह प्रकरण तथा मिडिया हाउस अगाडि शंकात्मक रूपमा गाडी तर्स्याएर दबाव दिएको भनिएको घटनालाई लिएर रासपाभित्रै तीव्र मतभेद सुरु भएको छ। पार्टीका सचेतक क्रान्ति शिखा धिताल, प्रकाश चन्द्र परिवार सहित दर्जनौं सांसदहरूले संसदमै आफ्नै सरकारको कार्यशैलीप्रति खुलेर असन्तुष्टि जनाएका छन्। यसले रासपाभित्र सत्ता पक्ष र प्रतिपक्ष जस्तै दुई धार देखिन थालेको चर्चा चुनिएको छ। यता मन्त्री हेरफेरको विषयमा पनि सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहबीच पनि मतभेद देखिएको दावी गरिएको छ। बढ्दो आन्तरिक विवाद र असन्तुष्टिले सरकारको अस्थायित्वमाथि प्रश्न उठाउन थालेको राजनीतिक वृत्तमा विश्लेषण हुन थालेको छ। यद्यपि यी दावीहरू बारे सम्बन्धित पक्षहरूको आधिकारिक धारणा सार्वजनिक भएको छैन र सम्पूर्ण असन्तुष्टि पक्षहरूले भने हुन सक्छ भन्ने धारणा राखेका छन्। हालसम्म घटनाक्रमले भने रासपा नेतृत्वको सरकारमाथि राजनीतिक दबाव बढ्दै गएको संकेत गरेको छ। शिक्षा मन्त्रीसँग जापानी राजदूत तोरुको शिष्टाचार भेटवार्ता। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलसँग नेपालका लागि जापानी राजदूत मायादा तोरुले आज शिष्टाचार भेटवार्ता गर्नुभएको छ। सिंहदरबार स्थित मन्त्रालयमा भएको भेटमा उहाँहरू बीच नेपाल जापान बीचको मैत्रीपूर्ण त्रिपक्षीय सम्बन्ध, साझा हित तथा बहुआत्मिक सहकार्यलाई अझ दृढ बनाउने विषयमा छलफल भएको छ। आगामी दिनमा शिक्षा क्षेत्रमा गर्न सकिने सम्भावित सहकार्यका क्षेत्रबारे पनि उहाँहरू बीच विचार विमर्श भएको हो। भेटका क्रममा नेपाल सरकारको प्रवक्ता समेत रहनुभएका मन्त्री सस्मित पोखरेलले नेपाल र जापान बीचको ऐतिहासिक मैत्रीपूर्ण तथा विश्वासमा आधारित सम्बन्ध आगामी दिनमा अझ प्रगाढ बनाउने विश्वास व्यक्त गर्नुभएको हो। उहाँको सार्वजनिक शिक्षा सुधारका लागि सरकार प्रतिबद्धताका साथ अघि बढिरहेको उल्लेख गर्दै भन्नुभयो, सार्वजनिक शिक्षा सुधारका चुनौतीहरू छन्, त्यसलाई स्वीकार गर्नु नै सुधारको प्रारम्भिक पूर्व शर्त हो। त्यसमा शिक्षा तथा खेलकुद मन्त्रालय पूर्ण रूपमा प्रतिबद्ध रहेको छ। मन्त्री पोखरेलले शिक्षामा गरिएको लगानीको प्रतिफल प्राप्त हुन समय लाग्ने भए तापनि सुधार र परिवर्तनको प्रक्रिया तत्काल सुरु गर्नुपर्ने भएकाले विद्यालयको भौतिक पूर्वाधार मूल्याङ्कनको काम अघि बढाइएको बताउनु भएको छ। सोही आधारमा आगामी दिनमा आवश्यकता अनुसार विद्यालयमा बजेट विनियोजन गरिने बताउँदै भौतिक पूर्वाधार, शैक्षिक सुधार तथा शिक्षक तालिम लगायतका क्षेत्रमा मन्त्रालयले प्राथमिकताका साथ काम गर्ने विश्वास दिलाउनु भएको छ। मन्त्री पोखरेलले जापानमा विश्वविद्यालयदेखि नै विद्यार्थीहरूलाई सांस्कृतिक मूल्य र अनुशासन सिकाउने अभ्यासलाई नेपालले पनि अनुकरण गरी संस्कृति मूल्य मान्यता तथा सहकार्यको भावना विकास गर्ने कार्यक्रम सञ्चालन गर्न सकिने धारणा राख्नु भएको छ। मन्त्री पोखरेलले परिवर्तन सन्दर्भ अनुसार नयाँ सोच र सुविधा सहित सरकार अघि बढिरहेको उल्लेख गर्दै सम्भावित क्षेत्रमा जापान सरकारसँग सहकार्य गर्ने नेपाल लगातार तयार भएको बताएका छन्। जापानी राजदूत तोरुङले विद्यालय शिक्षा सुरक्षाका लागि नेपाल सरकारले थालेका प्रयासमा जापान सरकारले निरन्तर सहयोग रहने अर्थात् निरन्तर सहयोग गर्ने जानकारी दिएका छन्। उहाँले विद्यालय शिक्षाको सुधार र सुशासनका लागि दीर्घकालीन राजनीतिक प्रतिबद्धता सूक्ष्म तरिकाले हेर्ने र कर्मचारी तन्त्र तथा समग्र प्रणालीको विकास आवश्यकता हुने उल्लेख गर्दै यस पहलमा जापानले आवश्यक परे जति बेला सुके पनि नेपाललाई सहयोग गर्न सक्ने, शिक्षाको क्षेत्रमा जापानले करोडौं रुपियाँ पनि आफूले योगदान पुर्याउन सक्ने त्यहाँका राजदूत तनुङ्गोले जानकारी दिएका छन्। प्रधानमन्त्री बालेन नेपाली हिटलर बन्न खोजेको भन्दै संसदमा चर्को आलोचना भइरहेको छ। बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले केही राम्रा कामको थालनी गरेर प्रशासनिक सुधार प्रशंसा बटुलिरहेको बेला कतिपय काम भने आलोचनाको घेरामा परेका छन्। सबैभन्दा बढी पेचिलो बनेको र आलोचनाको केन्द्रमा रहेको विषय हो सुकुम्बासी बस्ती व्यवस्थापन। यसमा सरकार आफ्नै बाचा र प्रतिबद्धतामा समेत असफल भइरहँदा विपक्षी दलका लागि विरोधको मसला नै बनेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसकी सांसद गीता गुरुङले सरकारले सुकुम्बासी व्यवस्थापन र नागरिकमा बढ्दो आत्महत्या र निराशा जस्ता सरकारवाला विषयहरूलाई स्टन्ट र फण्डा मार्फत विषयान्तर गर्न खोजेको आरोप लगाएकी छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा बोल्दै सांसद गुरुङले युवा नेतृत्वबाट ठूलो आश गरिएको भए पनि वर्तमान सरकारको कार्यशैली सर्वसाधारणहरूमा निराशा मात्र बढेको भन्दै गम्भीर प्रश्नहरू उठाउँदा त्यसलाई ओझेलमा पार्न नयाँ नयाँ प्रपञ्च रचिएको सरकार केन्द्रित भएको समेत दावी गरेकी छन्। सुकुम्बासी व्यवस्थापनको सन्दर्भमा उनले अव्यवहारिक नीतिका कारण हालसम्म 9 जनाको ज्यान गएको बताएकी छन्। 18 महिने बालक उज्जवल तामाङदेखि 75 वर्षीय रत्न देवी महिलासम्मको ज्यान गुमाउनु परेको घटनालाई उनले राज्यद्वारा गरिएको संस्थागत हत्याको संज्ञा दिएकी छन्। बिना तयारी सुकुम्बासी बस्ती खाली गराउँदा मानवीय संवेदनशीलताको अभाव देखिएको भन्दै उनले यस सरकार विरुद्ध आत्महत्या दुस्साहसको मुद्दा आकर्षित हुने तर्क समेत गरेकी छन्। मुगुका गणेश नेपाली र सर्लाहीका विवेक मण्डल जस्ता युवाहरूको आत्महत्यालाई व्यक्तिगत घटना मात्र नभई राज्यको असफलताको प्रतिबिम्बका रूपमा चित्रण गर्दै सांसद गुरुङले जेनजी अभियन्ताहरूमाथि दमन, स्वतन्त्रता र प्रेस स्वतन्त्रतालाई तर्साउने भिजिबिलिटी जस्ता शैली अपनाउनमा सरकार देखिएको भन्दै आरोप समेत लगाएकी छन्। नेकपाका सांसद महेन्द्र बहादुर शाहीले पनि वर्तमान सरकार सस्तो लोकप्रिय र प्रचारमुखी गतिविधिमै केन्द्रित हुँदा मुलुक विकासको सट्टा बर्बादीको दिशातिर गइरहेको टिप्पणी गरेका छन्। उनले भौतिक पूर्वाधार विकास, आर्थिक समृद्धि, सामाजिक न्याय जस्ता मूल मुद्दाहरूबाट सरकार विचलित भएको आरोप लगाउँदै इतिहास प्रचारबाट नभई कामबाट बन्ने जिकिर गरेका छन्। राज्यका संस्थाहरूलाई कमजोर बनाएर व्यक्ति बलियो बन्ने प्रवृत्तिले लोकतन्त्रलाई नै खतरा पार्ने भन्दै उनले चरम संस्थागत भ्रष्टाचारका घटनाहरूको निष्पक्ष छानबिन गर्न, युवाहरूका लागि स्वदेशमै रोजगारी सिर्जना गर्न, सुकुम्बासी समस्या समाधान गर्न र सरकार जिम्मेवारी हुनुपर्ने जोड दिएका छन्। साथै मुलुकको विकास र समृद्धिको साझा एजेन्डामा सत्ता पक्ष र प्रतिपक्ष दुवै एक ठाउँमा उभिनुपर्ने उनको भनाइ थियो। राष्ट्रिय सभाका अवयुद्ध के छन् त? सांसद महन्त ठाकुरले प्रधानमन्त्री बालेनको कार्यशैली तानाशाही प्रवृत्ति देखिएको भन्दै आपत्ति जनाएका छन्। बालेन नेतृत्वको प्रशासनिक कार्यशैली कुशलताको कमी रहेको भन्दै उनले बालेनलाई नेपाली हिटलरको रूपमा टिप्पणी गरेका छन्। सरकारले जनतालाई दिएका कुनै पनि आश्वासन पूरा नगरेको दावी गर्दै उनले प्रधानमन्त्रीले कर्मचारी प्रशासनिकमाथि र प्रशासनमाथि समेत ठाडो प्रहार गरेको आरोप लगाई दरबन्दीमा रहेका कर्मचारीहरूलाई हटाएर आन्दोलनको स्थिति सिर्जना गरेको, राजनीतिक दलका कार्यालयहरूमा हस्तक्षेप गर्ने, फर्निचर जलाउने र दलहरूमाथि निरन्तर आक्रमण गर्ने कार्य भइरहेको उनले जिकिर गरेका छन्। राष्ट्रिय सभा काङ्ग्रेस संसदीय दलकी नेता कमला पन्तले पनि सरकारले सुशासनको आवरणमा प्रतिपक्षहरूमाथि प्रतिशोध साध्ने र मुलुकलाई आतंक सिर्जना गर्ने काम मात्र गरेको आरोप लगाएकी छन्। प्रधानमन्त्री र मन्त्रीहरू सस्तो लोकप्रियताको पछि लाग्नुभन्दा जनसरकारका काममा गम्भीर प्रश्न उठाएकी छन्। जनसरकारको काममा लाग्नको लागि उनले सुझाव समेत दिएकी छन्। विपक्षी सांसदहरूले एकपछि अर्को गर्दै बालेन सरकारलाई दबाब दिइरहेका छन्।
अपरेसन चार्लीबाट खुलेको रहस्य, नक्कली नोट छाप्ने गिरोह पक्राउ परेका छन्। रूपन्देही प्रहरीले नक्कली नेपाली नोट छाप्न प्रयोग गरिएका उपकरण र त्यसमा संलग्न मानिसहरूलाई पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय भैरवाह बुधबार पत्रकार सम्मेलन गरी प्रहरीले उक्त कार्यमा संलग्न बारे जानकारी दिएको छ। रूपन्देही प्रहरीले नक्कली नोट छाप्ने मेसिन सहित उपकरण सहित 6 जनालाई पक्राउ गरेको छ। असार 26 गते बुटवलमा चीन जानकै गंगा कुमारी पुच्छवाङले एक महिलालाई ई सेवा मार्फत 2100 रुपियाँ ट्रान्सफर गर्न लगाएर दुईवटा हजारका नोट दिएकी थिइन्। पछि ती नोट नक्कली भएको थाहा पाएपछि पीडित महिलाले इलाका प्रहरी कार्यालय बुटवलमा निवेदन दिएकी थिइन्। पूर्व छ्याङलाई नियन्त्रणमा लिई अनुसन्धान गर्ने क्रममा नक्कली नोट छाप्ने मेसिनरी उपकरण सहित प्रहरीले 6 जनालाई पक्राउ गरेको हो। अनुसन्धानका क्रममा बुटवल र पोखरा आरोपितहरूका घरबाट समेत नक्कली 1000 दरका नोटहरू प्रहरीले बरामद गरेको छ। डीएसपी चन्दका अनुसार पक्राउ पर्नेमा रूपन्देही बुटवल उपमहानगरपालिका 11 सिर्जना नगर बस्ने 36 वर्षकी गंगा कुमारी पूर्वलछाल कार्की, पोखरा महानगरपालिका 1 बस्ने कृष्ण किरण तिवारी, भक्तपुरको चागु नारायण नगरपालिका 1 बस्ने रामचन्द्र खत्री, कपिलवस्तु बाणगंगा नगरपालिका 2 बस्ने सञ्जय थारू, दोलखाको सैलुङ गाउँपालिका 4 बस्ने वर्ष 38 का पासाङ लामा र भारत पश्चिम बंगाल सिलगुडी भनिने ठाउँका एकजना 49 वर्षीय वास्तु मित्र आनन्द रहेका छन्। उनीहरूको घर तथा शरीर खनतलासीको क्रममा तयार पुलिस देखिएको छ भने सक्कली नक्कली के कसरी काम गरेका हुन्, अब यिनीहरूलाई जेल हाल्नुपर्छ भन्ने पनि उस्तै देखिएको छ। प्रहरीले फोटोकपी मेसिन, डेल कम्पनीको ल्यापटप, नक्कली नोट कटिङ गर्ने प्रयोग गर्ने मेसिन, नक्कली नोट प्रिन्ट गर्न प्रयोग हुने प्रिन्ट, नक्कली नोट छाप्न प्रयोग गर्ने पेपर एक कार्टुन बरामद गरेको छ। त्यस्तै नक्कली नोट बनाउन प्रयोग हुने केमिकल र लेमिनेसन मेसिन, प्लास्टिक पेपर, 6वटा मोबाइल पनि प्रहरीले बरामद गरेको छ। पीडित महिलाहरूको निवेदनका आधारमा लुम्बिनी प्रदेश प्रहरी कार्यालय, दाङ जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय बुटवलको अपरेसनमा चार्ली नाम दिएकी नक्कली नोट सम्बन्धी संयुक्त अनुसन्धान भइरहेको छ। पक्राउ गरेकोमा 6 जना विरुद्ध रूपन्देही जिल्ला अदालतबाट मुद्दा सम्बन्धी कसुरमा 5 दिनको म्याद थप गरी अनुसन्धान जारी राखिएको प्रहरीले जानकारी दिएको छ। रूपन्देहीमा यसअघि पनि लुम्बिनी, सालझण्डी र बुटवलमै नक्कली नोट बरामद भएको थियो। सांसदहरूलाई स्वकीय सचिवको सुविधा दिँदै सरकार। सांसदहरूलाई स्वकीय सचिवको सुविधा दिने निर्णय गरेको छ। मन्त्री परिषदको पछिल्लो बैठकले यस्तो निर्णय गरेको एक मन्त्रीले जानकारी दिएकी छन्। विगतमा पनि सांसदहरूले स्वकीय सचिवको सुविधा पाउने गरेका थिए। तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले 5 असोज 2082मा अनुत्पादक खर्च कटौती तथा मर्यादित कार्य गर्ने भनेर सांसदहरूको स्वकीय सुविधा खोसिएको थियो। सांसदहरूले स्नातकसम्म अध्ययन गरेको अधिकृतसम्मको स्वकीय सचिव राख्न पाउने व्यवस्था गरिएको छ। प्रधानमन्त्री शाहसँग गभर्नर पौडेलको भेटवार्ता। प्रधानमन्त्री बालेन्द्र शाहसँग नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलले आज भेटवार्ता गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उनीहरूबीच भेटवार्ता भएको हो। भेटमा उनीहरूबीच मुलुकको शेयर बजार, बैंकिङ तथा वित्तीय क्षेत्रसँग सम्बन्धित विषयमा छलफल भएको प्रधानमन्त्री शाहका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालले जानकारी दिएकी छन्। आन्दोलनरत करार ज्यालादारी र अस्थायी कर्मचारीसँग सरकारले गर्यो मौखिक सहमति। सरकार र करार ज्यालादारी र अस्थायी कर्मचारी बीचमा मौखिक सहमति भएको छ। सरकारले आउटसोर्सिङबाट कर्मचारी राख्न करार ज्यालादारी र अस्थायी कर्मचारी हटाउने तयारी गरेपछि त्यस विरुद्ध श्रेणीविहीन कर्मचारी आन्दोलनमा उत्रिएका थिए। मंगलबार र बुधबार विरोधमा उत्रिएका श्रेणीविहीन कर्मचारीसँग बुधबार साँझ सरकारले मौखिक छलफल गरेको छ। प्रधानमन्त्री कार्यालयमा भएको छलफलमा मौखिक सहमति बने पछि श्रेणीविहीन कर्मचारीले आन्दोलनका कार्यक्रम तत्कालका लागि स्थगित गरेका हुन्। अस्थायी करार र ज्यालादारी कर्मचारी संयुक्त सङ्घर्ष समितिका संयोजक श्याम सापकोटाले सेवालाई निरन्तरता दिने गरी सहमति भएको जानकारी गराएका छन्। सापकोटाले अनलाइन खबरसँग भने आउटसोर्सिङबाट कर्मचारी नराख्ने मौखिक सहमति भएको छ। सेवा सुविधा एकमुष्ट दिने कुरा भएको छ। वर्गीकरण गर्नुपर्नेलाई सम्मानजनक विदाई गर्ने सहमति भएको छ। आन्दोलन श्रेणीविहीन कर्मचारीले निजामती कर्मचारी सरह भत्ताको व्यवस्था गर्नुपर्ने माग पनि राखिएको छ। सङ्घर्ष समितिका अध्यक्ष सापकोटाका अनुसार हालसम्म कुनै व्यवस्था नभएको हुँदा त्यो विषयमा मन्त्री परिषदले निर्णय गर्ने गरी मौखिक सहमति भएको छ। करार ज्यालादारी र अस्थायी गरी कुल 75,000 कार्यरत श्रेणीविहीन कर्मचारीहरूको जानकारी गराइएको छ। सङ्घका 14,000, प्रदेशका 8,000 र स्थानीय तहका 35,000 श्रेणीविहीन कर्मचारीहरू रहेका छन्। सरकारले खर्च कटौती र सेवा प्रवाहलाई प्रभावकारी बनाउने उद्देश्यले करार ज्यालादारी र अस्थायी हटाउने तयारी गरेको थियो। नयाँ आर्थिक वर्ष सुरु भएसँगै 1 साउनमा श्रेणीविहीन कर्मचारीलाई हटाउन लागेपछि सङ्घर्ष समिति बनाएर उनीहरू आन्दोलनमा उत्रिएका थिए। प्रदेशमा प्रतिपक्षीविहीन हुने गरी तीन दल मिल्नु हुँदैन, काङ्ग्रेसको निष्कर्ष। नेपाली काङ्ग्रेसले तीन दल मिलेर प्रदेशमा सरकार बनाउँदा संसद प्रतिपक्षविहीन हुने हुँदा उक्त प्रस्तावलाई स्वीकार गर्न नसकिने स्पष्ट पारेको छ। काङ्ग्रेस सभापति गगन थापाले प्रदेशमा काङ्ग्रेस, एमाले र माओवादी केन्द्रको संयुक्त सरकार बनाउने प्रस्ताव आएको तर त्यसलाई स्वीकार्न नसकिने बताएका छन्। सरकार गठन हुन नसकेको अवस्थालाई दुई दल मिल्नु बाध्यता हुने बताएका छन्। प्रदेश सरकारमा प्रतिपक्ष नै नहुने गरी तीनवटै ठूला दल मिलेर सरकार बनाउनु अलोकतान्त्रिक हुन्छ। सभापति थापाले न्युज नेपाल टिभीसँग भने यस्तो अवस्थामा बरु एमाले र माओवादी मिलेर सरकार बनाए हुन्छ। हामी सरकार बाहिर बसौँ तर सत्तामा टिक्नका लागि जोसँग पनि समझदारी गर्ने हाम्रो बानी छैन। प्रदेश सरकार सहकार्यले निरन्तरता नपाउनुको कारण नेकपा एमाले रहेको काङ्ग्रेसको बुझाइ छ। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहीले ल्याएको बजेटमा एमाले असहयोग गरेपछि दुई दलको सहकार्यमा समस्या उत्पन्न भएको थियो। सत्ता गठबन्धनमा बसेर सरकारले ल्याएको बजेटको अपनत्व एमाले नलिएको महामन्त्री प्रदीप पौडेलले बताएका छन्। सुदूरपश्चिममा विपक्षीका कारणले सरकारलाई समस्या परेको होइन। एमालेबाट बजेट पुनर्लेखनको माग राखियो। महामन्त्री पौडेलले भने बजेट पुनर्लेखनका लागि समय पनि थिएन। सत्ता गठबन्धनमा पनि हामीले अरूतिर एमालेका मुख्यमन्त्री कहीँ पनि अप्ठ्यारो पारेनौँ। प्रदेश सरकार हेरफेर र सुदूरपश्चिममा दुई दलका उत्पन्न विवाद समाधानका लागि छलफल गर्न काङ्ग्रेसका शीर्ष तहका नेताले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली प्रदेश सरकारलाई नेकपालाई पनि सहभागी गराउने पक्षमा थिए। नेकपालाई सरकारमा सहभागी गराउँदा संसद प्रतिपक्षविहीन हुने भन्दै दुई दलले मात्रै सत्ता सहकार्य गर्न उपयुक्त हुने काङ्ग्रेसको तर्क थियो। तीन दलीय गठबन्धन गरेर सरकार गठन नहुने काङ्ग्रेसको स्पष्ट छ। काङ्ग्रेसले एमालेसँग सत्ता सहकार्य टुङ्गिएको निष्कर्ष निकालेको छ। नेकपासँग सहकार्य भने विकल्प भने कायमै राखेको छ। प्रदेशमा प्रमुख दुई दलमा सत्ता सहकार्यमा समस्या भएपछि मन्त्रीहरू राजीनामा दिने, मुख्यमन्त्रीले पनि बर्खास्त गर्ने क्रम सुरु जारी रहिरहेको छ। व्यक्तिगत आयकर सीमा न्यूनतम 10 लाखको प्रावधान शुक्रबारदेखि लागू। सरकारले वृद्धि गरेको आयकरको न्यूनतम सीमाको नयाँ प्रावधान शुक्रबारदेखि लागू हुँदैछ। आगामी आर्थिक वर्ष 83-84 देखि सरकारले व्यक्तिका हकमा आय करको न्यूनतम सीमा 10 लाख पुर्याएको छ। नयाँ आव शुक्रबारदेखि सुरु हुँदैछ। सरकारले व्यक्तिगत आयकरको अधिकतम दरलाई 10% बिन्दुले घटाएको छ। अर्थ मन्त्रालयका अनुसार करको बोझ घटाउन आयको न्यूनतम सीमा बढाइएको हो। आर्थिक ऐन 2083 अनुसार 10 लाख रुपियाँसम्म रोजगारीको कर योग्य आय भए प्रतिशत मात्र कर लाग्नेछ। तर एक लौटी फर्म दर्ता भएका करका दर हकमा भने विस्तृत रूपमा बापत आय निरपेक्ष कोष योगदानका रूपमा सबै सामाजिक सञ्जाल अनुसार हेरिनेछ। 10 लाख रुपियाँ भन्दा बढी तर 15 लाखसम्म कर योग्य आय भए 10 लाखसम्म 10,000 रुपियाँ र 10 लाख भन्दा बढी कर योग्य आयमा 10% आयकर लाग्नेछ। 15 लाख रुपियाँ भन्दा बढी तर 25 लाखसम्म कर योग्य आय भए 25 लाखसम्मको 60,000 लाग्ने पनि जानकारी दिएको छ। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। यतिन्जेलसम्म हामी तपाईँहरूसँग छौँ। अझै पनि हामीसँग महत्त्वपूर्ण समाचार रहेका छन्। मधेसमा काङ्ग्रेस नेतृत्वकै सरकारले निरन्तरता पाउने भएको छ। काङ्ग्रेसमा भने खुसियाली देखिएको छ। मधेस प्रदेशमा नेपाली काङ्ग्रेसका नेतृत्व सरकारले नै निरन्तरता पाउने भएको छ। प्रदेशमा रहेका दलहरूले केन्द्रको गठबन्धनको प्रभाव मधेसमा नपर्ने र निर्वाचन समय सहकार्य कायम राख्ने निर्णय गरेको छ। नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवले भने प्रदेशगत तहमा तीन दलको बीचमा कुनै समस्या छैन, जे हुनु माथि केन्द्रमा देखिएको छ, केन्द्रबाट मिलाउनु पर्नेमा पनि उनीहरूले बताएका छन्। यसै गरिकन मिटर ब्याज पीडितद्वारा सरकारसँग संवादका लागि औपचारिक वार्ता टोली गठन गर्ने पनि जानकारी दिएको छ। अब लागौँ एकचोटि मुख्य मुख्य समाचार। विश्व अमेरिका भन्दा चीनलाई सकारात्मक बढी हेर्ने मानिसहरू देखियो। प्रदेशमा प्रतिपक्षविहीन हुने गरी तीन दल मिल्नु हुँदैन काङ्ग्रेस। कोशीमा काङ्ग्रेसले फिर्ता बोलाएको मन्त्रीहरू भोलिसम्म पर्ख र हेरमा। बिउतियो सांसदहरूले स्वकीय सचिव पाउने सुविधाको व्यवस्था। डोल्पामा स्रोत नखुलेको 55,90,000 सहित दुईजना पक्राउ। आन्दोलनरत कर्मचारी द्यालाहरूलाई सरकार।